स्याड स्याड लाग्दैछ मलाई त अलिकति।
मनकै हाल हो नि त गीतकै नाम।
मनै छोयो।
एकदेव लिम्बूको त्यो गर्लफ्रेन्डसँग ब्रेकअप भयो अनि उहाँ यस्तो तडपिरहनु भएको थियो नि त्यहाँ।
जय नेपाल साथीहरू। साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो एउटा नयाँ एउटा भिडियोमा। आज चाहिँ हामी बुढाबुढी मिलेर एउटा चाहिँ नयाँ गाना आएको रहेछ, एकदम फेमस सिङ्गर एकदेव लिम्बू, उहाँको चाहिँ गाना रहेको छ मनको हाल। त्यसमा चाहिँ अब आज हामी बुढाबुढी मिलेर रियाक्सन गर्न गइरहेको छौँ। पक्कै पनि हजुरहरूलाई यो रियाक्सन मनपर्छ भनेर आशा गर्दैछौँ साथीहरू। ल सुरु गरौँ है त।
ओके।
ओके।
मनको हाल।
स्याड स्याड लाग्दैछ मलाई त अलिकति।
मनकै हाल हो नि त गीतकै नाम, बोली छ गीतकै बोली मनको हाल।
नेपालको हो र यो सुटिङ? विदेशकै होला है?
बाहिरको होला।
विदेशको हो।
त्यो त राम्रो छ हौ, उसको त भोइस नै मलाई एकदम मनपर्छ।
भन्नुपर्दा दोषहरू सबै मेरै भन्दिन, बिर्सिदिनु तिमी मलाई, सम्झिन त तिमीलाई माया छँदैछु, मनको यो हाल त पहिला जस्तो छैन त, यादले सताउँदैछ माया माया, सुनाए पिरती मन दुख्छ अति, भन्दैछु नडाटी हे माया माया।
सही छ है म्युजिक त।
बाहिरको रहेछ।
लिरिक्स त
सुटिङ।
एकदम खतरा लाग्यो मलाई।
तिमीलाई जान दिन चाहिँ गल्ती भएछ, खुसी त छौ नि तिमी उसँग, गल्तीहरू तिम्रो पनि होला छुटिन, तर तिमीलाई कहिले भनिन, साँचो कुरा भन्नु पर्दा दोषहरू सबै मेरै भन्दिन, बिर्सिदिनु तिमी मलाई, सम्झिन त तिमीलाई माया छँदैछु, मनको यो हाल त पहिला जस्तो छैन त, यादले सताउँदैछ माया माया।
मनै छोयो।
मेरो त अलवेज फेभरेट हो मेरो त।
मेरो पनि फेभरेट हो।
भन्दैछु नडाटी हे माया माया।
स्याड मतलब रक, स्याड रक सही हो। ए यार, अझै सुनौँ सुनौँ लाग्थ्यो मलाई त।
कस्तो लाग्यो त हजुरलाई?
म त एकदम लिम्बूको एकदमै ठुलो फ्यान हो होइन। उहाँको जति पनि गानाहरू छ नि साथीहरू, सबै मनपर्छ मलाई। अनि यो पनि नयाँ गाना आएको रहेछ भर्खर एक दिन पहिला युट्युबमा होइन। अनि अब यसो सुनिदिउँ भनेर ल रियाक्सनको साथसाथै अब सुन्यौँ हामी दुईजना बुढाबुढी मिलेर।
फर्स्ट टाइम हामीले पनि आज फर्स्ट टाइम।
हामी चाहिँ फर्स्ट टाइम नै सुनेको होइन, हिजै अब आएको युट्युबमा होइन, र अब सुनेको चाहिँ हामीले फर्स्ट टाइमै हो। जे होस् एकदमै मन छोयो साथीहरू, मेरो त मन नैमा एकदमै लाग्यो।
म त झन्डै रुएँ किनकि यो एकदेव लिम्बूको त्यो गर्लफ्रेन्डसँग ब्रेकअप भयो अनि उहाँ यस्तो तडपिरहनु भएको थियो नि त्यहाँ एक्लै यहाँ मैले साँच्ची नै कस्तो मन चिसो भएको थियो होइन, हुन्छ नि ब्रेकअप हुँदा।
के थाहा उहाँलाई सोचेरै उहाँले चाहिँ यो गाना लेख्नु भएको होला नि त, हुनसक्छ, हुनसक्छ।
होइन, अब त्यो त म भन्न सक्दिनँ उहाँको पर्सनल लाइफमा होइन, किनकि हामी त चिन्दैन, त्यो त हाम्रो एजम्पसन मात्र हो होइन।
हो, त्यो पनि हो।
ओभरअल गीत चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ।
हजुरहरूलाई पनि जति पनि एकदम लिम्बूको फ्यानहरू हुनुहुन्छ, हजुरहरूलाई पनि पक्कै यो गाना एकदमै मन पऱ्यो होला भनेर आशा गर्छौँ साथीहरू होइन। जे होस् उहाँ त आर्टिस्ट एकदम के एकदम बवाल हुनुहुन्छ के, सुपर।
नेपालको सुपरस्टार, सुपर सिङ्गर अनि एकदमै ठुलो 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 फ्यान हामी सबैको।
म पनि ठुलो फ्यान हो साथीहरू, एकदमै ठुलो फ्यान। जे होस् एकदमै मन पऱ्यो साथीहरू, दिलैमा लाग्यो।
राई लिम्बूको नाकहरू एकदम उच्च राख्नु भएको छ हाम्रो एकदेव लिम्बूले। म एकदम प्राउड फिल पनि गर्छु कि उहाँ लिम्बू हो भनेर।
सही हो, सही हो, सही हो। ल यही भन्दैमा हजुरहरूलाई पक्कै पनि हाम्रो यो रियाक्सन भिडियो मन पऱ्यो होला साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला र सेयर गर्न सक्नुहुन्छ हजुरले यो भिडियोलाई। यति भन्दैमा आजको यो रियाक्सन भिडियोबाट हामी बिदा लिन चाहन्छौँ साथीहरू।
So thank you so much for watching साथीहरू।
Thank you so much.